दर्शकवृन्द नमस्कार, अहिले म दाङमा छु। करिब डेढ डेढ घन्टाको पैदल यात्रा गरेर स्कुल पुगेर घर फर्किँदै गरेकी कक्षा 9मा पढ्ने तिला पुन बहिनी साह्रै मिठो गीत गाउनु हुँदो रहेछ। हामीले बाटोमै भेटाइसके पछाडि अहिले बहिनी घर फर्किँदै गर्दाखेरि उहाँको गीत सुनिसके पछाडि तपाईँमाझ हामीले देखाउन पनि मन लाग्यो। अत्यन्तै शालीन, अत्यन्त साधारण बहिनी, विशेष गरी त मामाको घरमा रहेर पढ्नु हुँदो रहेछ। यहाँबाट उहाँले पढ्ने विद्यालयबाट मामाको घर पुग्नको लागि 1.5 घन्टा लाग्छ भने उहाँको घर पुग्नलाई भने 5 घन्टा लाग्छ। 5 घन्टाको यात्रा गरेर विद्यालयसम्म आउनुपर्ने अवस्था छ। आजको यो भिडियो धेरै माझ पुर्याइदिनु होला। आम दुर्गम गाउँमा दुर्गम बस्तीहरूबाट विद्यालयसम्म जानको लागि कैयन धेरै बाधाहरू छन्। साँच्चीकै भन्दा गाउँमा बसेर पढ्नेहरूलाई थाहा हुन्छ कि त्यो पढ्नको लागि हामीले कति दुःख गर्नुपर्छ। आफ्नो मेहनत छुट्टै छ, त्योमा पनि हिँड्नको लागि 1.5 घन्टा पैदल हिँडेर विद्यालय पुग्न चाहिँ यति गरुङ्गो।